लर्खरायो झोला न चोक्टा, यही तालमा परिस्थिति अब कता ठोक्ला। आज होला भोलि होला काम छैन केही, खायो हिँड्यो डुल्यो कुद्यो भात मार उही। लुचाचुडी घुसखोरी भ्रष्टाचार फैलो, सबै गर्छन् वाक्क दिक्क गर्छन् भाँड भैलो। राम्रो कुरो केही छैन गफ लाउँछन् झुर झुर, एउटा सिन्का दुईटा छैन तमास मात्र फुरफुर, तमास मात्र फुरफुर, तमास मात्र फुरफुर।
फुर् फुर्।
के हो के पनि खरानी भान्जा पनि के भएका, बेला बेला कुरा फेरिरहन्छन्। यत्रो गाउँमा यत्रो ठुलो इज्जत कमाएर बस्या मान्छे, यी भान्जाले त माटैमा मिलाउलान् जस्तो छ मेरो इज्जतलाई। फेरि कहाँ मर्याउन्, अत्तो पत्तो कहीँ देखिँदैन। खरानी भान्जाले पनि के साह्रो दुःख दिन सक्या।
मामा के साह्रो जिउ दुखेको नि, यो डनले त अस्ति नमजाले भकुरेछ नि मलाई।
ताल बेतालमा के भन्छ हो भान्जा? के भन्यौ अरे भान्जा?
आए
होइन के भो भान्जा, कसले भकुरो रे तिमीलाई?
कसले हुनु नि मामा, डनले भकुरो नि नमजाले, अझै जिउ दुखिरहेछ।
होइन ठिक त छौ भान्जा तिमी पुछर ठड्याएर?
ठिक त ठिकै छु कि मामा, तर आज पुरै सिँगान तानेर भकुने दिवस हो कि क्या हो, डरो गरी भकुरिरहेछ अघिदेखि मलाई।
होइन भान्जा, तिम्रो यो तार ठिक छ कि छैन भनेर चेक गरे नि मैले।
कहाँ मामा पनि भान्जा भान्जी भनेको त झोलीको देउता भन्छन्, भकुरिया भकुरे गर्छौ तिमी त मलाई।
नाप्यौ भत्ता लाग्न आएको भन न बरु।
झोलीको देउतालाई त्यति साह्रो त नभन न मामा, मन कुटुक्क दुखेर आउँछ।
के गर्छौ त भान्जा? अब मन्दिरमा भनेको मूर्ति र घन्टी दुइटै हुन्छ। खासमा मूर्तिलाई पो पूजा गर्ने हो त, घन्टीलाई त ड्याङ ड्याङ बजाउने हो। फेरि अब तिमी त्यसमा कृष्णको मूर्ति परेनौ क्यारे, अरू त आफै मिलाएर बुझ न।
के थाहा मामा तिमीलाई घन्टीको पीडा, बजाउँदा कति दुख्छ।
ए हो र भान्जा, बजाउँदा दुख्छ र?
दुख्छ नि।
खासमा घन्टी बनाएकै भनेको बजाउनलाई त हो नि। साँच्चै भान्जा, अनि अस्ति पुरै छेपारोले रङ फेरे जस्तो चौकीमा प्याच्च कुरा चाहिँ किन फेर्या नि?
किन हुनु नि मामा, तिमी गाउँलेलाई भेला पार्न गएको बेला डनले आएर।
ओइ भान्जा, मैले कुटेको कुरा त्यो कुनै पब्लिकलाई अरू मान्छेले थाहा दियो भने तिमीहरू फेरि दुईजना मामा भन्दा फेरि म स्याक बनाइदिन्छु। कुरा बुझा हो?
बुझे डन।
ल म लागेँ।
राम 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 राम, त्यहाँसम्म पो गरो भान्जा त्यो भ्रष्टाचारीले।
गर नि मामा।
ठिगुर्याउनु पर्ने नि त्यस्तालाई त। अनि अस्ति चौकीमा त्यत्रो कुरा चल्दा चाहिँ किन कुरा नखोल्या त तिमीले चाहिँ?
त्यत्रो ठुलो धम्की दिएको थियो घरमै आइ अनि यसो मामा भान्जाको ज्यान त जोगाउनु पर्यो नि।
भइगयो भान्जा, जे हुनु भइगयो, अब कुरा छोडिदेऊ ती खोक्रे सामन्तीहरूको। जे गरेर भए पनि नतिजा त आफ्नै हातमा पार्दा रहेछन्। टक्कर लिन नसकिने रहेछ क्या ठुला बडाहरूसँग। धम्क्याएर हुन्छ कि पैसा खुवाएर हुन्छ कि, केही लागेन भने फकाएरै भए पनि नतिजा त अन्तिममा आफ्नै हातमा पार्दा रहेछन् बुवासाहरूले। अब भान्जा यो धेरै गन्थन मन्थन नगरौँ क्या हामी। भ्वात्त मलाई एउटा कुरो फुरो, एकछिन यहाँ आएर छेउमा टुसुक्क बस त, सल्लाह गरौँ हामी।
होइन तिम्रो नभएको दिमागमा हिटमा आएर के फुरो फेरि?
पुच्छर ठड्याएर भान्जा मलाई ह्वात्तै एउटा आइडिया आयो नि त दिमागमा।
के सुनाउ न त मलाई पनि,
म भनिहाल्छु नि भान्जा, यहाँ आऊ न।
भन न त।
कुरो बुझ्यौ त भान्जा?
अँ बुझेँ नि मामा, त्यसो भए हामी लागिहालौँ न त अब।
हिँड न त भान्जा, जाउँ, किन ढिलो गर्नु?
लु लागौँ, ल अगाडि लाग न त तिमी।
छिटो आऊ है भान्जा।
आउँदैछु मामा, आउँदैछु।
मे बिहाउ नाराङ स्याङलोङ गएको बा यो मौसमी पनि कता बसिगयो बे, बिहान बिहानै उठ्यो र यसो एक भारी घाँस काटेर ल्याइदिन्छ कि भन्दा त त्यो पनि छैन। बा गाईहरू गराएर गराएर तल गोठमा बिजोग भइराखेको छ। उसको बाबु पनि बिहानै उठ्यो र एक बटुका जाँडसिक बनाइदे बुढी भन्यो र उसको फटफटे बोकेर पेन्सन थाप्नु बजारतिर बसी गयो। यी घरमा म एक्लै बुढी मान्छे। बा घरमा आएर यसो अलिक सुख सिक पाउँछु कि भनेको त छैन, त्यो पनि। हुर्केको छोरीले सिक अलिक पालो दिन्छ कि भन्दा त्यो पनि छैन। अब घाँस पनि आफै काटेर ल्याउनु पर्ने होला नि। बा हँसियाहरू पनि कता कता राखेको छ बे, बा खोज्दा पनि भेट्दिनँ, यता रहेछ। बा अब जानु पर्ने होला नि। बा टोको पनि कता राखेको छ, गटेरोतिर छ होला। बा यतै बसी जानु पर्यो। बा टोको त यता भेटियो। बा पारीको टाले घाँसहरू पनि जम्मा जम्मा अस्ति काटेर सक्यौँ। अब जङ्कालचुङ भने पनि जम्मा जम्मा चैत वैशाखको खडेरीले सुकेर एउटा छैन। बा भोकले मेरो गाई त अम्लिसोको डाक्लाहरू पनि जम्मा जम्मा खाइसकेछ। अब कतातिर पो जाउँ हौ घाँस काट्नु।
यी गाउँका केटाकेटी पनि के साह्रो बिग्रिन्छ सकेका हो, दिउँसै चौरतिर बसेका छन् अँगालो मारेर। के साह्रो विकास भएको छ गाउँमा? 2-4 महिना गाउँ के छोडेर गएको थिएँ, यत्रो बाटोघाटो बनिएछ, नाली बनिएछ। हैट, गाउँमा विकास त राम्रो भएको हो। अब गाउँ छिरिन्छ, के कस्तो छ गाउँको खबरहरू?
बा घाँस काट्नु त जङ्गलतिर आइयो, घाँस त केही छैन जस्तो छ त। बा कता गएर भारी पुऱ्याउनु अब? बाँस पनि बा टुप्पासम्म एउटा घाँस छैन। बा चढ्नु पनि सक्दिनँ बाँसमा त। बा कसरी काट्नु, अलिक परतिर जानु पर्यो, अलिक घाँस छ कि।
बहुत बिग्रे। टाँसिनु पनि के छ टाँसेको, जुका टाँसे जस्तो टाँसेर बस्छ चौरी चौरीमा। ए तेरिका छोड्न हौ, के ए बाँस परेछ, के बाटोमा राखेको बाँस पनि। हो सुब्बेनी भाउजू सेवारो है हौ।
लु सेवारो सेवारो म ट्याङ्ग्रे नानी।
अनि सुब्बेनी भाउजू डोको र ऐसा बोकेर कता पो लाग्नु हो?
अब टोको र हँसिया बोकेर हिँडेपछि गाईको दुध दुहुनु त हिँडेको होइन होला, अब घाँस काट्नु हिँडेको नि। अनि तिमी चाहिँ यति वर्ष कहाँ हराएको थिइस् र आज निस्केर आउँदैछिस् बे?
कहाँ त्यस्तो हुन्छ भाउजू, अब म व्यस्त मान्छे, 2-4 वर्ष सहर बसेर आएको नि। अनि बुढेसकालमा के हो आफै घाँस काट्न हिँड्न लाग्नु भएको छ त?
अब घाँस नकाटेर के गर्नु म ट्याङ्ग्रे बाबु? अब गाईलाई माटो लगाइदिँदा खाँदैन, भएको एउटा छोरी बिहानभरि फोन कानमा लाएर कुदेको कुदेकै गर्छ। अनि तिम्रो दाजु चाहिँ बिहानै उठेर जाँड बनाइदिए बुढी भन्यो भने जाँड बनाइदिए, जाँड खायो र बजारतिर उसको फटफटे बोकेर बसिगयो पेन्सन थाप्नु। अनि मै बुढी मान्छेले घाँस नकाटेर के गर्नु त?
ए कुरो त्यस्तो पो हो भाउजू। भाउजू केटाकेटी त हुर्केछन् अब। तपाईँको छोरी मौसमी पनि पुरै बैंसो चढेछ। म आउँदाखेरि त्यो बाटोमा त्यो डनको भाइसँग चोरमा बसेर पुरै सर्प लठारी जस्तो लठारिएर जुका टाँसे जस्तो टाँसिएर बसिरहेको थियो। ए केटाकेटीले विचित्र गर्ने भयो। अब
मे हो नाराङ स्याङलोङ गएको होइन, तिम्रो आँखाले साँच्ची देखेर आउँदैछस् कि रेला कुरा गर्छस् मसँग?
कस्तो रेला गर्नु हो, साँच्चै देखेको नि, चारवटा आँखाले देखेर आएको मैले, यो मेरो कोठीको कसम, साँच्चै देखेर आएको।
यो नकचरीले आज म नपारी
के गर्छ है भाउजू, हिँडेको मान्छेलाई डोकोले हानेर यार। बितायो नि मौसमीले नराम्रोसँग भेट्ने भयो आज। लट्ठेलाई कति सताएको थियो, त्यसको बदला चाहिँ मजाले पाउने भयो आज, मजाले पाउने भयो।
कति टाढो बसेको के तिमी चाहिँ, झन् उसको लागि भनेर आफू चाहिँ बुवालाई खाजा नदिआउनु पर्छ।
नरिसाउ न तिमी पनि, कस्तो साह्रो रिसाएको तिमीलाई होइन, झन् हेऱ्यो झन् हेरौँ हेरौँ लाग्छ। कति राम्री हुँदै पनि जाँदैछौ तिमी त।
हो र, त्यसो नभन न, तिम्रै लागि त हो नि म।
हो त झन्। हो कि बा कसै छन् कि
अँ, छैन कसै पनि।
हो कि होइन?
अँ, म तिम्रै लागि त हो नि।
अनि भन, मम्मी के गर्दै हुनुहुन्छ, बाबा कता हुनुहुन्छ?
मम्मी त्यत्तिकै घरमा, बाबा म आउँदा बसिराख्नु भएको थियो त्यतिकै।
आज कहीँ जाने सल्लाह छ? आज कहीँ गएर जाने हो हामी?
अँ छैन, नजाने।
नजाने हो? कहीँ त घुम्न जाउँ होला।
अह नजाउँ, ढिलो हुन्छ क्या घरमा, मार्नुहुन्छ क्या आमाले।
होइन, घरमा के छ र काम?
छ नि काम, कति धेरै काम छ।
यो नकचरीलाई म नमारी कता छोड्छु र? बिहान बिहानै घाँस काटे भनेको त मलाई छोडेर बिहान बिहानै यसको त मैले जानेको छु। का बाटो मोटारीले ढाँट्यो कि भनेको त साँच्चीकै लठारिएर बसिराखेको रहेछ नि यिनीहरू त, बाजुका जस्तो टाँसिएर बसिराखेको रहेछ। तँलाई पक्का छ, तँलाई बस्दै गर एकछिन, म तँलाई त आज त नमारी कहाँ छोड्छु र? यो पनि फ्याँचिँदैन हतारको बेला। तँलाई त कहाँ छोड्छु आज त। अझै भाग्छस्, अझै भाग्छस्, अझै भाग्छस्, के गरेको छैन भन्छस्?
के गरेकै छैन त किन कुट्नु भएको के तपाईँले चाहिँ मलाई?
हँ,
के गरेको छैन, अरूको कुरा नसुन्नु न तपाईँ।
लट्ठी पनि यति बेला भाँचिन्छ, तँलाई हातैले दिन्छु, हातैले दिन्छु।
होइन होइन, हुनेवाला सासु आमा, हामीले त्यस्तो के नै गल्ती गरेका छौँ र मौसमीलाई यसो गर्दै हुनुहुन्छ?
के भनिस् रे नाङ्गा? बार्काको छोरी चेलीले ल्याएर सल्लाहको फेदमा यसो गर्दै बस्छस् अनि अझै केही गरेको छुइनौ भन्छस्? डनको भाइ हो भन्दैमा तेरो खटन चल्छ यहाँ? तँलाई पनि आज म कहाँ छोड्छु र? भाँची गएछ पो यसलाई त यही हँसियाले काटेर मारिदिन्छु म तँलाई।
नगर्नु क्या आमा, नगर्नु न आमा, के गरेको छौँ र के त्यही भेट भएर एकछिन गफ गरेर त बसेको।
तैँले भनिस् र मात्रै, नत्र आज यसको म घाँटी छिनाइदिन्थेँ। तँलाई त यो सानो कुरा लाग्छ होला, तर गाउँको मान्छेहरूको बानी तँलाई थाहै छ त। बा यत्रो तिल जत्रो कुरालाई यत्रो पहाड जत्रो बनाइदिन्छ, थाहा छैन तँलाई त्यति कुरा?
नबिराउनु नडराउनु, के चाहिँ गरेको छौँ र आमा हामीले?
अझै मुख लाग्छेस्, खुरुक्क नै घरमा हिँड। घरमा गएपछि आज तँलाई के गर्नुपर्छ मैले जानेको छु, बुझिस्? सुन केटा, त्यो तेरो बजारभरि सहरभरि त्यो तेरो गालेजमा केटीहरू घुमाएको जस्तो होइन यो गाउँमा। यो गाउँमा छोरी चेलीको इज्जत हुन्छ। आइन्दादेखि म यो मेरो छोरीसँग हिँडेको, बोलेको, घुमेको अनि परदेखि यसो गारेर बोलाएको देखेँ भने पनि तँलाई मैले जानेको छु। त पनि घरमा हिँड, खुरुक्क हिँड।
आया, यो घाँटी रुगा मर्कीले आफ्नो स्वरै बिगाएर आफ्नै स्वर पनि चिन्न छोड्यो ल। होइन है बुढी, है अल्छी पनि कति साह्रो लागेको, अनि जहाँ गर्छ फिटिक्कै चल्दैन। फेरि यो हात खुट्टा शरीर पुरै गलेर शक्ति एउटा केही छैन।
भेनालाई कोरोना भाइरस लागे जस्तो छ।
स्यालीको जस्तो ज्यान हो नि मेरो, आना माना घिउ दिनमा एक यो केरा खाएर बनाएको यो ज्यान। कोरोना भाइरस त मलाई देख्दा आफै भाग्छ।
होइन है बुढा, यो कोरोना भन्ने त जाँड रक्सी खानेलाई त नलाग्ने रहेछ नि।
ए भनेपछि मैले अब जाँड रक्सी सुरु गर्नुपर्ने भयो। ल अब भोलिदेखि म जहिले जाँड रक्सी खाएर आउँछु, कोरोना भगाउने हो।
होइन, के चल्दैछ यहाँ?
ए इन्सपेक्टर साहब, अचानक आउनुभयो, के कति काम ल्याउनु भएको थियो कुन्नी?
त्यस्तो खासै त केही होइन, यसो गाउँघरतिरको सुरक्षा गर्दै र कोरोना भाइरसको बारेमा जानकारी दिँदै हिँडेको नि।
होइन, हजुरहरू त कोरोना भाइरसको बारेमा कुरा गरे जस्तो सुने त।
सही भन्नुभयो सर तपाईँले। हामी चाहिँ खासमा यही कोरोना भाइरसकै बारेमा यसो घर परिवार बसेर सल्लाह गर्दै थियौँ। अब यो कोरोना भाइरसको बारेमा खासै हामीलाई ज्ञान चाहिँ छैन। अब यसको लक्षणहरू के हो, कसरी लाग्छ, केही थाहा छैन यसको बारेमा। उही मेरो शरीरमा अल्छीपन लागेको हुनाले शरीरले भिनाजुलाई कोरोना लाग्यो क्या हो भन्दाखेरि यो कुरा आएको हो।
समय नै यस्तै छ नि काका, अहिले त जलवायु परिवर्तनका कारणले गर्दाखेरि शरीरमा अल्छीपन आउनु त स्वाभाविकै हो नि।
होइन सर, यो जाँड रक्सी खानेलाई त कोरोना नलाग्दो रहेछ नि, मैले त त्यस्तो सुने त।
होइन, यो त सबै भ्रम मात्र हो। धुम्रपान र मद्यपान गर्नाले त मानिसको शरीरमा हानि मात्रै पुर्याउँछ।
होइन सर, यो कोरोना भाइरसका लक्षणहरू चाहिँ के के हुन् त?
हो नि त, सरले भनेको कुरा एकदम सही हो। यो कोरोना भाइरस लागेपछि चाहिँ हाम्रो शरीरमा चाहिँ के के लक्षणहरू देखा पर्छन् त सर?
विशेष गरी हामी पनि गाउँघरमा यही कोरोना भाइरसकै बारेमा जनचेतना फैलाउँदै हिँडेको हो नि। ल दिए त केटा त्यो।
लिनुहोस्। कोरोना भाइरसको बारेमा सम्पूर्ण कुरा यहीँ लेखिएको छ र कोरोना भाइरसबाट कसरी बच्ने र अरूलाई कसरी बचाउने भन्ने बारे पनि त्यहीँ लेखिएको छ।
ल त काका, अहिले हामी लाग्छौँ यसको बारेमा गाउँघरमा सम्पूर्णलाई जनचेतना फैलाउनु छ।
हस् त सर, जानकारीको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल हिँड केटा। हस् त काका, हामी लाग्यौँ अहिले।
हस्, लाग्यो।
ल सुन, अब तिमीहरूले कोरोना भाइरसका लक्षणहरू समस्याहरू यहाँ सबै लेखेको रहेछ, म तिमीहरूलाई सुनाउँछु। 104 डिग्रीभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वास अत्याधिक समस्या हुनु, रुगा र खोकी यति लाग्दाखेरि पनि कोरोना आएको सम्भावना रहेछ। अब अर्को सुन, कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूलाई 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वास अत्याधिक समस्या भएमा तुरन्त नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्ने। कोरोना भाइरसबाट आफू र अरूलाई कसरी बचाउने भन्ने कुराहरू पनि यहाँ लेखेको रहेछ। म सुनाउँछु। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा हाच्छिउँ गर्दा नाक मुख बन्द गर्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जङ्गली घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेर मात्र खानुपर्छ। ल यति गर्यो भने चाहिँ कोरोना भाइरस नलाग्ने रहेछ है। ल देख नि साली, मलाई कोरोना भाइरस लाग्यो भन्थ्यो नि, यहाँ भएको लक्षणमध्ये मेरो एउटै छैन। अब कसरी लाग्यो मलाई कोरोना भाइरस? छैन लाग्यो।
कहाँ भिनाजु, मैले ठट्टा मात्रै गरेको पो त। जे होस्, कोरोना भाइरसको बारेमा चाहिँ छर्लङ्गै भयो।
त्यो अब साली कोरोना भाइरस कसरी लाग्छ, के गर्दा जोगिन सकिन्छ, त्यो छर्लङ्ग भयो पुरै। ल
कहाँ हुनु नि छर्लङ्गै, यो कोरोना भाइरस लाग्यो भने त मान्छे प्याटै मर्छ अरे।
हो त नि, यो रोग लाग्यो भने त हतपत उपचार पनि हुँदैन अरे। मलाई त लाग्यो भने अरूलाई पनि सार्दिने, आफू पनि मर्ने हो।
है के भन्छस् हौ, बिन्दास पारामा सार्ने र मार्नेको कुरा गर्छ बा। त्यसै त मान्छे यहाँ सुनेकै भरमा शङ्काकै भरमा मान्छेको दिमागमा कति असर पुगिरहेछ। यस्तो कुरा नगर न तिमीहरू।
मायालु त्यही त, अझ कोरोना भाइरस सर्छ भनेर म त झुल्लाएर सुत्दिन्छु।
हेर न यसको बुद्धि। ओहो, उमाथि अन्त निशाल दाइ होइन र?
हो त नि, बिन्दास पारामा पुरा निराश देखिरहेको छु त यार।
त्यसलाई कोरोना भाइरस लाग्यो होला नि,
है, त्यस्तो कुरा नगर न, केही समस्या परेको होला नि त दाइलाई, बोलाउनु पो पर्यो। ओ निशाल दाइ, यता हुन्न। होइन हौ निशाल दाइ, के भयो, पुरा निराश हुनुहुन्छ त अनि?
लाग्यो होला नि कोरोना भाइरस।
खोइ के खोइ के, बुझ्नै गाह्रो।
त्यस्तो खासै के होइन।
ल लीला हामी लाग्छौँ। ओ सुशील लिन्छौँ।
ल ल जाउँ, ल लीला बस है।
यो केटाहरू त म आउनु बित्तिकै पुरा बिच्किएर हिँड्दै त।
त्यही त, खास कुरा चाहिँ के हो निशाल दाइ, पुरा निराश देखिनुहुन्छ त।
खासै त्यस्तो के होइन लीला भाइ, आज मौसमीसँग त्यहाँ तलतिर चौरमा बसिरहेको थियौँ, उसको मम्मी आएर धेरै भयो त्यहाँनिर डरै भन्नुभयो, निकै गाली पनि खाइयो। बिचरा मौसमीलाई पनि डरै कुट्नुभयो। कस्तो खल्लो लागिरहेछ क्या। खासै यो कसैले कुरा लाए हुनुपर्छ क्या,
अरू त कसले हुनु र, अघि त्यो कुरौटे गाउँ छिर्दै थियो, सायद त्यसैले हुनसक्छ। काहीँ तपाईँहरू बसेको देखिरहेको थियो होला, त्यही भएर कुरा लायो होला त्यसले।
सायद हुनसक्छ त्यही कुराउटेको काम।
अरे मठ्याङ्ग्रे, के छ तेरो खबर?
ओहो लट्टे ठिक छ नि, के छ नि तेरो खबर? ए म्याक्का फै कहाँ पुगेर आएको हो लट्टे?
कहाँ हुनु र, लीला र सुशीलसँग गफ गरेर बसिरहेको थियौँ, बिचमा त डनको भाइ कहाँबाट निराश भएर आएछ र मलाई रिस उठ्यो, सुशील र म आइहाल्यौँ यता।
ए म्याक्का फै त्यो निशाल निराश नै पो थियो,
हो नि ब्याग बारेमा किन सबै थाहा भए यस्तो कुरा गर्छस् त?
किन थाहा नहुनु, त्यो सब गराउनुको मूल जड नै म हो।
होइन यार, होइन के कुरा गरिस् यस्तो निराश हुने गरी?
किन थाहा नहुनु नि, मौसमी र डनको भाइ त्यो निश्चल त्यो तलको चोरमा पुरै मस्केर गफ गर्दै बसेको थियो। म त्यही बाटोबाट आउँदाखेरि देखेको, अनि मौसमीको आमा त्यहाँ घाँस काट्नु जाँदै रहेछ, अनि मैले सुनाइदिएको थिएँ, पुरै रिसले चुर भएर डोको सोको फ्यालेर जाँदै थियो, व्यवस्था गरेँ होला नि अलिअलि।
साथी भनेको तँ जस्तो हुनुपर्छ, यो हो नि तरिका। त्योसँग मलाई साह्रै रिस उठिरहेको थियो, तैँले ठिक पारिछस्।
ए लट्टे यस्ता कुरा चिन्तै नगर न, यो त मेरो सुरुदेखिकै पेसा हो क्या, यति नभए त मलाई खाएकै पस्दैन।
ए खाएकै पस्दैन, जसो तसो निक्लिन्छ होला।
त्यही हल्ला नगर्नु मलाई। बरु खोइ सुशीलसँग आएको भने होइन, सुशील कहाँ गयो?
सुशीलको दाइ आउने अरे आज घर होइन, त्यही भएर ऊ चाहिँ घर गयो, म अब मेरो घर जाँदै गरेको।
अँ ए
ल जाउँ बरु हामी पनि। तैँले साथीको कर्तव्य निभाइस्, तँलाई आज म खाजा खुवाउँछु।
खाजा मात्रै ठुलै पार्टी गर्नु मलाई।
पार्टी के खान्छस् भन्न, म त्यही किनिदिन्छु।
भान्जा दायाँ बायाँ हेर्दै आऊ है, त फेरि थाहा पाउन सक्छ। चुप छैन छैन, चुप लाग आऊ भान्जा छिटो आऊ। आज 70 करोड झ्याप पार्नुपर्छ।
पार्नु पर्छ नि।
भान्जा त्यो गुन्द्री मुनि हेर त, त्यहाँ हुन सक्छ 70 करोड।
आमा छैन यहाँ त मामा।
आज 70 करोड झ्यापान्नु पर्छ।
पर्छ।
भान्जा, पैसै पैसा छ यहाँनिर।
आमामामामा पैसा।
यो 2-3 बिघा गोजीमा हालेर हिँड्नु होला त।
ल मामा हालेँ मैले त। हाल्यौ तिमीले?
हाले भान्जा, आऊ छिटो।
बिस्तारै है।
आऊ भान्जा आऊ। भान्जा नाच, पैसो थन्क्याइहाल्यो।
हाल्यो।
अब रमाइलो गर्नुपर्छ, जिन्दगी हराभरा हुने भने।
नयाँ लुगा किनिदेऊ है मामा मलाई।
ल भान्जा, भान्जा रमाइलो हुनै पर्यो नि अब।
मामा पुरै पो त मामा।
भान्जा ऊ त्यो त डन होइन र भान्जा?
मामा ए किन डराएको तिमी डनसँग? अघि पैसा घरमा लगेर थन्काइहाल्यो त।
त्यो त हो नि भान्जा, ऊ जिलेट कि बिलेट बाइकमा डन आउँदैछ पुरै। पछाडिको त्यो को हो?
खै को लिएर आयो बा? नयाँ भाइरस पो लिएर आएको हो कि?
ए पुच्छर ठडिया र भान्जा, तिमीले ठिकै कुरा गर्यौ कि के हो? त्यो त नि कोरियन चिनी जस्तै छ त पछाडि बस्या त।
त्यसो होइन नि मामा, यसो हेर्दा त कोरियन चाइनिज जस्तो छ। कतै कोरोना त लिएर आएन नेपालमा?
हुन पनि त सक्छ नि भान्जा। अब रोकेरै सल्लाह गरौँ न त के रहेछ कुरो।
लु लु मामा, लु लाग्यो।
जाउँ भान्जा हो। छाती फुलाएरै कुरा गर्ने हो अब। होइन इन्द्रे डन, तैँले यो के भाइरस अरे भान्जा?
कोरोना भाइरस।
तैँले यो कोरोना भाइरस लिएर किन गाउँ छिरेको?
के भन्छ यो फोटा? यो को मान्छे चिनेको छैन? वार्ड अध्यक्षको छोरा हो, बुझ्यौ?
भान्जा, एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीको छोरो लिएर आएछ नि त।
मामा
अब यसलाई भाइरस भनेरै गाउँतिर छिर्न दिनु हुँदैन है, बुझ्यौ कुरो?
बुझेँ मामा।
होइन के भन्छ यो फटाहरू, आफ्नो गाउँ पनि आउनु नपाइने, के भाइरस र साइरस भन्छ यार, के हो पारा तिमीहरूको?
ए छोड्दा केटा बाटो, अहिले बजाइदिन्छु मुलाहरू थाहा पाउँछ। अनि
अबै
होइन हौ, यहाँ के को गन्थन मन्थन हौ?
के हुनु नि सुब्बा महिला, यहाँ वार्ड अध्यक्षको छोराले ल्याएर आउँदै गरेको, घर पुऱ्याउनुलाई जाँदै गरेको, रात परिसक्यो। यिनीहरू मुलाहरू के भन्छन् भन्छन्, भाइरस र साइरस के भन्दा बाटो रोकेर रहेछ। यही कुरामा यहाँ गन्थन हुँदैछ हौ सुब्बा महिला।
होइन, यहाँ पनि भाइरसको कुरा भइरहेको छ।
अनि कता लाग्नुपर्ने इन्सपेक्टर साहब?
कता हुनु र सुब्बा दाजु? यसो गाउँलेहरूलाई कोरोना भाइरसको बारेमा जनचेतना फैलाउँदै हिँडेको नि।
कस्तो भाइरस नि सर, तपाईँहरूलाई पनि पुरै गाउँ घुमाउने खालको यो।
कस्तो भाइरस हुनु नि? एउटा त्यतिखेर म पढेर सुनाउँछु। ल सुन्नुहोस् है, यो नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो आउने, श्वास प्रश्वासमा समस्या आउने, रुगाखोकी लाग्ने जस्ता समस्या आउँछन्। र हामीले यसबाट बच्नका लागि चाहिँ नियमित रूपमा साबुन पानीले हात धुने गर्नुपर्दछ। खोक्दा हाच्छिउँ गर्दा हामीले नाक मुख छोप्ने गर्नुपर्दछ। र सुन्नुहोस्, पशुजन्य मासु अन्डा राम्रोसँग पकाएर मात्र खाने गर्नुपर्दछ। हामीले यसो गरेन भने फेरि यो रोग हामीलाई लाग्न सक्छ। र यो म तपाईँहरू सबैजनालाई एक एकवटा यो दिन्छु। ल अब रात पनि परिसक्यो होइन, यसबाट बच्ने उपायहरू तपाईँ आफैहरू पनि पढ्नु होला। ल लिनुहोस्, म एक एकवटा दिन्छु, लिनुहोस्, ल लिनुहोस्, तपाईँहरू पनि पढ्नुहोस् यसबाट बच्ने उपाय।
धन्यवाद है सर।
हुन्छ, अब हामी पनि लाग्यौँ।
ल यो राम्रो काम गर्नुभयो इन्सपेक्टर साहब। ल हामी पनि लाग्छौँ, रात परिसक्यो, धेरै रात परिसक्यो।
हुन्छ होला, हामी पनि लाग्छौँ अब है त।
ल।
हामी पनि इन्सपेक्टर साहब अब सबै गाउँमा गएर चाहिँ जनचेतना फैलाउने काम गर्छौँ नि त।
हजुर हजुर, हुन्छ, यो त हामी सबैले गर्नुपर्छ नि यसबाट बच्ने उपायहरू।
ल हुन्छ इन्सपेक्टर साहब।
दिनभरि लर्खरायो झोला न चोक्टा, यही तालमा परिस्थिति अब कता ठोक्ला। आज होला भोलि होला काम छैन केही, खायो हिँड्यो डुल्यो कुद्यो भात मार उही। लुचाचुडी घुसखोरी भ्रष्टाचार फैलो, सबै गर्छन् वाक्क दिक्क गर्छन् भाँड भैलो। राम्रो कुरो केही छैन गफ लाउँछन् झुर झुर, एउटा सिन्का दुइटा छैन तमास मात्र फुरफुर, तमास मात्र फुरफुर, तमास मात्र फुरफुर।
फुर् फुर्।